नमस्ते, मेरो नाम यमुना, म यस रोयल एडभेन्चर एयरबसको बस होस्टेस। यो बसको विशेषता चाहिँ अन्य बसहरूको भन्दा धेरै छ, किनभने यो बसमा एसी पनि छ, फ्यान पनि छ, अनि त्यो जाडोको लागि हिटरको व्यवस्था पनि छ, अनि स्लिपिङ सुतेर जान पनि सकिन्छ, यहाँभित्र सुत्न पनि मिल्छ।
नमस्कार, म मिलन खत्रे। आज हामी यति बेला नयाँ बस पार्कमा आइपुगेका छौँ र यो सोफा सिट रहेको यो बस काठमाडौँदेखिबाट दाङ, दाङदेखिबाट काठमाडौँ, यो बसको नाम चाहिँ रहेको छ रोयल एडभेन्चर र अहिले पछिल्लो समय एकदमै चर्चामा छ। धेरै जति पनि दर्शक महानुभावहरूले हेर्नु भएको छ र यो सोफा सिट भएको बसमा चाहिँ धेरैले यात्रा तय गरिसक्नु भएको छ। मसँग यस रोयल एडभेन्चर कि बस होस्टेस हुनुहुन्छ। नमस्कार।
नमस्ते, मेरो नाम यमुना, म यस रोयल एडभेन्चर एयरबसको बस होस्टेस। यही भदौ 7 गतेदेखि दाङबाट काठमाडौँसम्म सुविधायुक्त रोयल एडभेन्चर एयरबस सञ्चालन भइरहेको कुरा सम्पूर्ण यात्रु महानुभावहरूमा जानकारी गराउनुका साथै स्तरीय, आरामदायी एवं विश्वसनीय यात्राको लागि सधैँभरि हामीहरूलाई सम्झनुहोला भन्दै धन्यवाद भन्न चाहन्छु।
भनेपछि अब के छ यो बस चाहिँ अन्यभन्दा के फरक छ, थोरै तपाईँबाटै यहीँबाट देखाएर भनिदिनुहोस्।
यो बसको विशेषता चाहिँ अन्य बसहरूको भन्दा धेरै छ, किनभने यो बसमा एसी पनि छ, फ्यान पनि छ, अनि त्यो जाडोको लागि हिटरको व्यवस्था पनि छ, अनि स्लिपिङ सुतेर जान पनि सकिन्छ, अनि सोफा छ, राम्रो कम्फर्टेबलवाला सोफा छ, सोफा सिट भएको पनि छ।
यो चाहिँ रोयल एडभेन्चरबाट सञ्चालित गाडी हो होइन?
हजुर,
भनेपछि के छ यहाँबाट काठमाडौँबाट दाङ कुन समयमा जानुहुन्छ, कुन समयमा आउनुहुन्छ, के छ तपाईँहरूको तालिका?
यहाँबाट त अहिले 7:30 बजे जान्छ गाडी, साँझको 7:30 बजे हिँड्छ नाइट, अनि उताबाट आउँदा चाहिँ 6 बजे हिँड्छ, तुलसीपुरबाट 6 बजे र यहाँ काठमाडौँबाट तुलसीपुरबाट साँझको 6 बजे आउँछ, ए घोराइबाट साँझको 6 बजे हिँड्छ र यहाँ बिहानको 11 बजेतिर आइपुग्छ, अनि यहाँबाट चाहिँ साँझको 7 बजे हिँड्छ।
बिहान 6 बजे हिँड्छ, 7 बजे हिँड्छ है। अब हामी बसमै जाउँ न, हेरौँ के कस्ता छन्। आज तपाईँले सबै देखाइदिनुहोस् त के कस्ता छन्, यहाँनिर के छ अन्य गाडीभन्दा फरक। घुमाउनुहुन्छ गाडीभित्र लगेन? ल जाउँ है त।
हुन्छ, आउनु।
ड्राइभर सिट रह्यो होइन अगाडि?
हजुर, यहाँ चाहिँ ड्राइभर सिट हो, अनि यहाँ क्याबिनमा अरू मान्छे पनि बस्न सक्नुहुन्छ, अनि यता माथि त्यहाँ एसी पनि छ, एसी छ। अनि यता
अनि औषधिको बास्ना आइरहेछ नि,
औषधिको यो अहिले गाडी सफा गरेको हल्का, अनि त्यही भएर।
भनेपछि यात्रुहरू पनि चढिसक्नु भएको छ है बसमा।
हजुर, अनि यो चाहिँ यो टिभी दर्शक यहाँ यात्रुहरूले हेर्ने टिभी भइहाल्यो। अनि यो चाहिँ सिसी क्यामेरा पनि जडान भएको छ। अब यात्रुहरूको अब के कस्तो गर्नु छ भनेर यो सिसी क्यामेरामा हाम्रो सरले घरैबाट हेर्न सक्नुहुन्छ, यहाँ बसभित्रको यात्रुहरूले के के गरिराख्नु भएको छ भनेर। अनि यता चाहिँ यो यता एसी भइहाल्यो, यता फ्यान छ, अनि यो सिट सोफा सिट, अनि यता वृद्ध वृद्धाको सिट छ, अनि यता चाहिँ अपाङ्ग सिट भनेर यता छ। अनि यता यो पानी राख्ने भनेर यो बनाएको यो चाहिँ दुईवटा। अनि
के छ भाडा चाहिँ के कसो छ?
चार्ज भाडा चाहिँ यो सोफाको चाहिँ 1800 हो, अनि यता स्लिपिङको सुतेर जानेको 2000 हो।
भित्र सुत्न पनि मिल्छ?
हजुर मिल्छ, यहाँभित्र सुत्न पनि मिल्छ।
के छ निसासिने ओर्ने त्यस्तो हुँदैन?
यहाँभित्र फ्यान छ, एसी छ, तपाईँको चार्जर लाउने पनि छ, अनि सबै यहाँको जस्तै नै व्यवस्था छ यहाँ पनि, माथि स्लिपिङमा पनि।
भनेपछि के छ बाथरुम चाहिँ छ कि छैन यो बसमा?
यो बसमा बाथरुमको व्यवस्था भरि छैन, चार्जरको व्यवस्था छ सिट सिटमा।
कतिजना जति सुत्न मिल्छ?
त्यो यता
हजुर,
स्लिपिङमा यसमा दुईजना, यसमा दुईजना, यता यो पछाडिकोमा दुईजना, सबै 6 जना जान मिल्छ यो बसमा।
सुतेर।
6जना सुतेर जान मिल्यो।
हजुर।
भनेपछि के छ, बेडरुमै हुन्छ कि के हुन्छ त्यो भित्र?
बेडै हुन्छ यता, बेड हुन्छ यता, यता बेड हुन्छ
भनेपछि के छ यो सिट चाहिँ अन्यभन्दा फरक के हुन्छ यसमा देखिदिनुहोस्।
यो। अनि यस्तो यो सिटलाई चाहिँ यस्तो बनाउन मिल्छ पछाडितिर, अनि यसरी जान सकिन्छ, यसमा पनि सुतेर जान सकिन्छ।
बस्नुहोस् न तपाईँ, सुत्नुहोस् त।
यसो सजिलो हुन्छ यस्तो टाढाको यात्रा गर्दाखेरि। यही नै हो।
आरामदायी हुन्छ है।
हजुर, आरामदायी हुन्छ टाढाको यात्रा गर्दा।
भनेपछि के छ, सोफामा सुतेको जस्तै हुन्छ सामान्य,
हजुर, घरमै बसेर सोफामा बसेर सुतेको जस्तो नै हुन्छ।
तर अब बाटोको कारणले गर्दा चाहिँ निकै गाह्रो पनि हुन्छ भनिन्छ है।
बाटो त अब यस्तै छ नेपालको बाटो अलिअलि।
तपाईँलाई चाहिँ कतिको गाह्रो हुन्छ? कतिपयले त अब तपाईँलाई बसको कन्ट्र्याक्टर भन्छन्, कतिले अब भनौँ न प्लेनमा पो एयर होस्टेस हुन्छ, बसमा चाहिँ किन चाहियो बस होस्टेस भनिरहेछन्।
हजुर, अब प्लेनमा मात्रै हुनपर्छ भन्ने पनि हुन्न, अब सुविधाको लागि त बसमा पनि हुनपर्छ। बसमा पनि महिलाहरू बस्नु भएको हुन्छ, अब यात्रुहरू बस्नु भएको हुन्छ। प्लेनमा मात्रै यात्रुहरू बस्नुहुन्छ भन्ने हुन्न, अब यसमा पनि त्यस्तो सुविधा चाहिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
के के गर्नुहुन्छ तपाईँले चाहिँ यो बसमा आइसकेपछि के हुन्छ तपाईँको दैनिकी?
मेरो दैनिकी चाहिँ अब बसमा आइसकेपछि बसमा आएको यात्रुहरूलाई सम्मान गर्ने हो। अनि त्यस पछाडि आइसकेपछि उहाँहरूलाई अब पानीहरू दिने, पानीहरू प्यास लागेको बेला उनीहरूलाई पानीको बोतलहरू दिने, अनि त्यही हो।
पानीको बोतल के छ, खानाहरूको के हुन्छ तपाईँहरूको बिच बाटोमा खुवाउने त्यस्तो हुन्छ सेड्युल?
बाटोमा खानुहुन्छ आउँदाखेरि।
भनेपछि के छ, बसको कति लिनुहुन्छ तपाईँहरूले भाडा चाहिँ पर व्यक्ति?
भाडा चाहिँ यो सोफा सिटको चाहिँ 1800 हो, अनि स्लिपिङको चाहिँ 2000 हो।
स्लिपिङको चाहिँ 2000।
हजुर,
भनेपछि एकैचोटि दुईजना तिनजना सुतेर पनि जान मिल्यो एकै ठाउँमा?
दुईजना, एउटा स्लिपिङकोमा दुईजना सुतेर, दुईजना सुतेर जान सकिन्छ।
दुईजना सुतेर जान सक्यो। तपाईँले कसरी welcome गर्नुहुन्छ आज ल भनिदिनुहोस् त। सुरुमा बस गुड्नुभन्दा अगाडि के के गर्नुहुन्छ, के हुन्छ? जुन प्लेनमा त जति पनि अब एयर होस्टेस छन् उहाँले जसरी नै तपाईँले भूमिका निभाउने हो।
हजुर, अब उता ढोकानेरबाट आउनुहुन्छ, अनि उहाँहरूको सिट अब कति नम्बर सिट हो भनेर हेर्ने हुन्छ सुरुमा, अनि त्यही अनुसार यता हो भनेर सिकाइदिने, उहाँहरू बस्नुहुन्छ। अनि आउँदाखेरि नमस्ते भनेर स्वागत गर्ने, त्यही हो।
अनि के छ यो रोयल एडभेन्चरमा स्वागत छ भनेर सुरुमा ब्रिफिङ हुन्छ कि हुँदैन?
ब्रिफिङ चाहिँ भएको छैन।
भनेपछि गर्नु न थोरै, प्लेनमा गर्छन् नि धेरैले ब्रिफिङ।
नमस्ते हजुरहरूलाई यस रोयल एडभेन्चर एयर बसमा स्वागत छ भनेर,
अनि के के भन्नुहुन्छ?
अनि अरू त त्यस्तो केही भन्दिनँ।
के भन्नुहुन्न है। भनेपछि के छ अब अन्य सुविधा चाहिँ के हुन्छ त्योभन्दा बाहेक? पानी दिनुहुन्छ, त्यसपछि
पानीहरू, चक्लेटहरू।
चक्लेट पनि दिनुहुन्छ।
हजुर,
भनेपछि के छ, प्लेनमा जे जे हुन्छ यो बसमा पनि त्यही हुने हो कि अलिक फरक छ?
अब प्लेन त अब त्यो अलि ठुलो नै भइसक्यो, अब त्यसमा त भित्र नै बाथरुम टोयलेट सबै हुन्छ, सबै कुराहरू हुन्छ। अब यसमा त्यस्तो हुने कुरा भएन, त्यो आकाशमा उड्ने भइहाल्यो, यो त गुड्ने हो। अब गुड्ने चिजमा त्यस्तो सबै व्यवस्था हुन्न, त्यही हो।
अनि के छ, महिलाहरूलाई कतिको गाह्रो हुन्छ जुन बसमा हिँड्न, भनौँ न तपाईँ जुन बस होस्टेस भएर हिँड्न चाहिँ कतिको गाह्रो के छ?
बस होस्टेस भएर अब गाह्रो त जुनसुकै काम गर्दाखेरि पनि गाह्रो त भइहाल्छ, त्यही अब रातिको निन्द्रा अलि कम हुन्छ, त्यही हो।
तपाईँ चाहिँ पहिला योभन्दा अगाडि के गर्नुहुन्थ्यो बस होस्टेसभन्दा अगाडि?
योभन्दा अगाडि चाहिँ म त्यतिकै बसिरहेको थिएँ।
भनेपछि तपाईँलाई के छ, इच्छा भएरै तपाईँ बस होस्टेस हुनुभयो।
हजुर, मलाई इन्ट्रेस्ट लाग्यो यसमा, अनि म भएँ।
अनि नसिकिकन सकिँदो रहेछ त?
अब बिस्तारै सिक्दैछु, सक्छु भन्ने आँट छ।
भनेपछि के छ, अब यो लामो बाटोको रुटले गर्दाखेरि एउटा महिलालाई के छ अब घरबाट भनौँ न समय मिलाउन के कति गाह्रो हुँदो रहेछ? तपाईँ भनौँ न अब तपाईँ जागिरमा लागिसकेपछि त अब लामो रुटको रहने हुन्छ होइन, धेरै समय लाग्छ नि त,
हजुर,
कतिको गाह्रो हुन्छ?
गाह्रो त अब भर्खर गर्दैछु, त्यस्तो गाह्रो चाहिँ मलाई लागेको छैन।
भनेपछि कति घन्टाको यात्रा हुन्छ बसमा?
त्यही 16-17 घन्टा जति हुन्छ होला।
16-17 घन्टा लाग्ने हुन्छ।
हजुर,
भनेपछि के छ अहिले यात्रुहरूको चाप के कस्तो छ?
यात्रुहरू त अब धेरै नै हुनुहुन्छ।
आउनु भएको छ है। भनेपछि मन पराउनु भएको छ नि होइन तपाईँहरूको यो गाडीलाई?
हजुर हजुर, अब नयाँ गाडी राम्रो पनि छ, अब व्यवस्था राम्रो छ, अनि त्यही भएर
अरू गाडीमा चाहिँ के छ, यतिको सेवा सुविधा हुँदैन हो?
यतिको सुविधा अरू गाडीमा छैन।
अनि तपाईँहरूले यहाँबाट जस्तो कि काठमाडौँबाट दाङ जाँदै हुनुहुन्छ भने के छ, खाना चाहिँ कहाँ गएर खुवाउनुहुन्छ?
खाना अब पहिलोपटक यहाँदेखि त पहिलोपटक अब जाँदैछौँ, अब कहाँनिर हुन्छ अब थाहा छैन।
अहिलेसम्म तपाईँ जानुभएको छैन दाङ?
दाङ गएको छु कि दाङबाट त आइसक्यो, अब यहाँबाट जाँदाखेरि चाहिँ कहाँ हुन्छ खाना खाने भन्ने थाहा छैन।
यो पहिलो ट्रिप हो।
हजुर, पहिलो ट्रिप काठमाडौँबाट दाङ।
दाङबाट चाहिँ अहिले काठमाडौँ तपाईँहरू यात्रा तय गरेर आउनु भएको छ।
हजुर,
के छ, कतिजना हुनुहुन्छ तपाईँहरू एयर होस्टेस, बस होस्टेस?
हामी सबै चारजना।
चारजना हुनुहुन्छ।
हजुर
भनेपछि के छ, सेड्युल हुन्छ?
हजुर, सेडल नै हुन्छ
के पालै पालो हुन्छ कि के हुन्छ?
पालै पालो। आज अब अर्को बहिनी पनि आएको छिन्, उनी चाहिँ रुममा छिन्। दिनमा एकजनाको पालो हुन्छ।
दिनमा एकजनाको पालो हुन्छ।
हजुर
भनेपछि दाङबाट, यहाँबाट तपाईँ दाङ गएपछि एक दिन छुट्टी हुने भयो,
हजुर,
उताबाट फेरि तपाईँ यता आउँदाखेरि?
आइसकेपछि पनि एक दिन छुट्टी नै हुन्छ।
ए ठिक छ। अब हामीले कुराकानी गऱ्यौँ, के भन्न चाहनुहुन्छ? सबैले हेरिराख्नु भएको छ रोयल एडभेन्चर
यो अब सबैलाई, यो हेर्ने दर्शकहरूलाई सबैलाई धन्यवाद भन्न चाहन्छु। नराम्रो कमेन्ट गरिदिनु भएकोलाई चाहिँ अब त्यस्तो नराम्रो नसोचिदिनु होला। अब हामीहरू यो मिलेन।
लागि पर्नु भएको छ होइन, केही भनौँ न राम्रो सेवा सुविधा दिनको लागि तत्पर हुनुहुन्छ।
हजुर
एउटा महिला भएर पनि होइन एउटा बसमा सेवा दिँदै हुनुहुन्छ। प्राय अब पुरुषहरू मात्र हुन्छन् है बसमा,
हजुर, पुरुषहरू मात्रै हुन्छन्, महिलाले पनि केही गर्न सक्छन् भनेर अब हामीहरू पनि लागिरहेका छौँ।
त्यस्तो नराम्रो सोच्ने त्यस्तो चाहिँ हुन्छ कि हुँदैन, के छ
कस्तो भन्नाले?
भनौँ न? अब महिला हिँडिसकेपछि बसमा अनेक कुराहरू गर्छन् नि, ती कुराहरू चाहिँ आउँछन् कि आउँदैनन् होला, के छ तपाईँलाई?
हजुर, त्यस्तो कुराहरू अहिलेसम्म त आएको छैन, अब पछि के हुन्छ त्यो भरि थाहा छैन।
हो है। कति सिट छ तपाईँहरूको यो बसमा?
यो सबै 41वटा सिट छ यहाँ तल, अनि फेरि स्लिपिङ 6वटा, अगाडि क्यापिङ छ।
अनि सामान के छ, कसरी तपाईँहरूले म्यानेज गर्नुहुन्छ यात्रुहरूलाई, कसरी सेवा?
सामानहरू चाहिँ यता माथि राख्ने ठाउँ छ, अनि त्यही।
भनेपछि के छ यसमा भमिट नहुने नि अलि सम्भावना हुन्छ है, नहुने हुन्छ कि हुँदैन, के छ यो बसमा चढिसकेपछि?
बमिट भमिट भएको छैन धेरै जसोलाई।
हो है।
हजुर,
हस्, धन्यवाद।
धन्यवाद।